नमस्कार, एसटिभी च्याटमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकवृन्द, हामी यति बेला मुलुकको समृद्धिको सपना देखिराखेका छौँ। मुलुकमा 2007 साल यतै नभएको राजनीतिक स्थायित्वको परिकल्पना हामी गरिराखेका छौँ। हामी यो देशमा अब चाहिँ स्थायी सरकार बन्छ र प्रदेश प्रदेशमा विकास निर्माणका योजनाहरू प्रभावकारी रूपमा पुग्छन् भन्ने सपना देखिराखेका छौँ र भनिरहेका छौँ। अब दैलो दैलोमा सिंहदरबार लैजाँदैछौँ। यसका लागि अधिकांश सरकारहरू गठन भइसकेका छन्। तल्लो तहदेखि सङ्घीय संसदले समेत पूर्णता पाइसकेपछि केन्द्रमा समेत सरकार बनिसकेको छ। यो अर्थमा अब मुलुकको समृद्धि, प्रदेशको समृद्धि, तल्लो तहको समृद्धिका आधारहरू के के हुन सक्छन्? आज हामी प्रदेश नम्बर 3, विशेष गरी नुवाकोट निर्वाचन क्षेत्र नम्बर 2 कबाट निर्वाचित नेकपा एमालेका सांसद, प्रदेश नम्बर 3 का सांसद हुनुहुन्छ केशवराज पाण्डेसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
एउटा नुवाकोटबाट जितेको प्रतिनिधि, मैले अलिकति सदरमुकाममै जोडेर संवाद सुरु गर्न लागेँ।
हुन्छ,
मकवानपुरमा गएर मूल बैठकहरूमा सहभागी भइराख्नु भएको छ, तर चित्र अधिकांश 3 नम्बर प्रदेशका सांसदहरूलाई खोज्यो भने सबै काठमाडौँमा भेटिन्छ। यसरी बन्छ प्रदेश?
एकदम ठिक कुरा गर्नुभयो। 3 नम्बर प्रदेशका हिजोदेखि नै वास्तवमा अध्ययनको सिलसिलामा, रोजगारको सिलसिलामा र अन्य विविध कारणले धेरै साथीहरू काठमाडौँमै रहनुभएको छ र अहिले पूर्ववर्ती सरकारले प्रदेशको राजधानी हेटौँडा तोकेको छ र त्यो अस्थायी राजधानी हो। त्यसैले त्यहाँ जाँदाखेरि त्यहाँ एउटा असहजता जरुर महसुस भएको छ। तर संविधानले के भनेको छ भने प्रदेश सभाले नै यसको स्थायी राजधानी निर्धारण गर्न सक्छ र गर्नुपर्छ भनेको छ। त्यसैले त्यो प्रदेश सभामा त्यो एजेन्डा लिएर गएर अब प्रदेशको राजधानी कहाँ बनाउने अथवा त्यहीँ कायम गर्ने हो कि भन्ने त्यो प्रदेश सभाको 2/3 बहुमतले पारित गर्नुपर्छ र हामी त्यो एजेन्डा अहिलेसम्म प्रदेश सभामा प्रवेश गरेको छैन, बाहिर बहसमा छ तर प्रदेश सभामा त्यो एजेन्डा प्रवेश गरेको छैन र त्यसलाई अब आगामी मिटिङहरूमा त्यहीँ राख्दाखेरि त निर्णय गर्नुपर्छ।
बहसमा आइराखेको छ।
हेटौँडै कायम गर्दाखेरि पनि प्रदेश सभाको 2/3 निर्णय गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ।
दुई तिहाईबाट अनुमोदन गर्नु पर्यो।
त्यसैले त्यो एजेन्डा आउँछ, आइसकेपछि त्यहाँ छलफल हुन्छ।
अब जस्तो नेकपा एमाले र माओवादी केन्द्र पार्टी एकताको चरणमा हुनुहुन्छ तपाईँहरू, पार्टीको एकता प्रक्रिया अगाडि बढिसकेको छ, एकले अर्कालाई अध्यक्ष भनेर सम्बोधन गर्न थालिसक्नु भएको छ। अहिले व्यवहारता हेर्दाखेरि 2/3 छ तपाईँहरूसँग, सुविधाजनक रूपमा तपाईँहरूले प्रदेशको राजधानी सार्न सक्नुहुन्छ, अनुमोदन गर्न सक्नुहुन्छ अथवा त्यसलाई अस्वीकार गर्न सक्ने अवस्था छ। तर अब जस्तो तपाईँहरूले हेटौँडाबाट निर्वाचित डोरमणि पौडेललाई मुख्यमन्त्री दिनुभएको छ, उहाँले पनि प्रतिबद्धता गर्नुभएको हो, म यो प्रदेशको राजधानी हेटौँडा बनाउँछु, म मकवानपुर बनाउँछु। उहाँ पनि तपाईँकै पार्टीको एउटा नेता कार्यकर्ता प्रतिबद्ध रूपमा लागेको। अब चुनौती आउला नि, जस्तो तपाईँहरूले सार्न खोज्दै गर्दा हेटौँडालाई तपाईँहरूले एउटा सपना रोपिसक्नुभयो, थेग्न सक्नुहुन्छ भोलिका दिनमा त्यसपछि आउने त्यो वितृष्णा, असहयोग?
होइन, त्यसमा हामी सबैले के कुरा बुझ्नु जरुरी छ भने मकवानपुरको साथीहरूले पनि बुझ्नु जरुरी छ र त्योभन्दा बाहिरको साथीहरूले पनि बुझ्नु जरुरी छ। अब उहाँ मकवानपुर साथीहरूले मकवानपुर हेटौँडा बनाउँछु भन्नुभएको थियो होला, जस्तो नुवाकोटमा हामीले प्रदेशको राजधानी नुवाकोट बनाउने त्यहाँ उपयुक्त छ भनेर निर्वाचनले भनेको थियौँ, अहिले पनि भनिरहेका छौँ। अब सबै हामीले के बुझेका छौँ भने यो अस्थायी मात्र हो भन्ने कुरो बुझेका छौँ र हामी संविधान पढेका हरेक नागरिकले के बुझेको छौँ भन्दा त्यसलाई 2/3 बहुमतले अनुमोदन गर्नुपर्छ, त्यहीँ राख्नलाई पनि
त्यो प्रदेश सभाको अधिकार हो।
प्रदेश सभाको अधिकार हो भनेर सबैले बुझेका छौँ। त्यसैले प्रदेश सभाले आफ्नो अधिकार प्रयोग गर्दाखेरि अप्ठ्यारो मान्नुपर्ने कुनै स्थिति म देख्दिनँ। हुनसक्छ त्यहाँको साथीहरू हेटौँडै राख्ने कुरा पनि गर्नुहोला, अर्को साथी कहाँ राख्ने कुरा पनि गर्नु, तर जहाँ राखे पनि त्यो त एजेन्डा त प्रवेश गर्नु पर्यो। जस्तो हामीले नुवाकोट भनिरहेका छौँ, नुवाकोटमा हामीसँग पूर्वाधार छ, नुवाकोट काठमाडौँसँग नजिकै जोडिएको छ, नुवाकोटका चाहिँ त्यहाँका नदी नाला र प्राकृतिक स्रोत साधनलाई हेर्दाखेरि त्यो सम्भव छ। र हामीले अर्को तर्क के गरिरहेका छौँ भने अहिले प्रदेश बनाउने कुरो आउँदाखेरि, राजधानी बनाउने कुरो आउँदाखेरि अलिक कम डेभलप भएको ठाउँमा गयो भने त्यहाँ पनि डेभलप हुन्छ भन्ने कुरो हो। र काठमाडौँ उपत्यका र यो सँगै जोडिएको काभ्रे जिल्लाको नै कुराहरू आइरहेको छन्, तर यो एउटै सिटीको रूपमा गइरहेको छ। र हेटौँडा पनि हामी चाहिँ त्यसलाई राजमार्गको हिसाबले हेर्ने हो भनेदेखि, त्यहाँको उद्योग धन्दाको हिसाबले हेर्ने हो भने एक ढङ्गले डेभलप भइसकेको सहरको रूपमा छ। यद्यपि म हेटौँडाका विपक्षमा मैले बोलिरहनु जरुरी छैन, त्यो ठान्दिनँ पनि, त्यो आफैमा एक ढङ्गले विकास भइसकेको सहरको रूपमा हेटौँडा छ। त्यसैले त्यसलाई
नयाँ सहर परिकल्पना गरौँ, नयाँ सहरलाई विकास गरौँ भन्ने तपाईँहरूको तर्क।
परिकल्पना विकास गरौँ, नयाँ ठाउँलाई विकास गरौँ भन्ने कुरा
तर तर्क गर्न सकिन्छ नि, नुवाकोटलाई राजधानी किन दिने? म रामेछापको मान्छे, मलाई अपायक पर्छ।
हो। यो सबै ठाउँमा जोडिँदैन, तर हामी सिन्धुलीदेखि नुवाकोट र धादिङसँग जोडिने, काठमाडौँ उपत्यका प्रवेश नगरिकन हामी जान सक्छौँ त्यो मध्य पहाडी लोकमार्गबाट। र सिन्धुली, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काभ्रेकै साथीहरू पनि काठमाडौँ राजधानीभित्र प्रवेश नगरिकनै हामी नुवाकोट पुग्न सक्छौँ। त्यो पूर्वदेखि पश्चिमसम्म मध्य पहाडी लोकमार्गले जोडेको छ र त्यो त्यहीँ हुँदै जान्छ। त्यसैले त्यस्तो असुविधा हुन्छ भन्ने म ठान्दिनँ। र काठमाडौँसँगको आवत जावत पनि र केन्द्रीय सरकारसँगको सम्पर्क पनि नुवाकोटमा गर्दाखेरि त्यस्तै अप्ठ्यारो हुन्छ भन्ने मलाई लाग्दैन।
अब यो राजधानीको सन्दर्भ तपाईँहरूको प्रदेश सभाका सदस्य हुनुहुन्छ, तपाईँहरूको विशेषाधिकार हो, तपाईँले गर्ने निर्णयलाई संविधानले दिएको अधिकार प्रयोग गर्नुहुन्छ, सकियो। अब समृद्धिका कुरा गरौँ। प्रदेशको समृद्धिको कुरा गरिराखेका छौँ हामीले, राजनीतिक स्थायित्वको कुरा गरिराखेका छौँ, तर हामीसँग कानुन छैन, हामीसँग कर्मचारी छैनन्, हामीसँग पूर्वाधार स्थायी रूपमा विकास भइराखेको छैन, हामी अझै पनि राजधानीको बहसमा छौँ। भोलिका केही दिन पछाडि प्रदेश प्रमुखका चर्चाहरू आउलान्, प्रदेशपाल फेर्ने सम्मका यी विरोधाभासपूर्ण अभिव्यक्तिहरू आइराखेका छन् विगतदेखि। भन्दाखेरि अब यो 5 वर्ष त हामी यही अहिले उठिराखेकै अव्यवस्थालाई व्यवस्थित गर्नमै व्यथित गर्ने भयौँ, अनि जनतालाई बाँडेको त्यो समृद्धिका सपना के हुन्छन्?
जरुर
अब
होइन। अब हामीले यसलाई के हेर्नुपर्छ भने सबै 5 वर्षमा सबै कुरा पुरा हुन्छन् भनेर हेर्नु हुँदैन। र हामीले हिजो घोषणापत्र नि तत्काल गर्ने कि 5 वर्षभित्र गर्ने कि 10 वर्षमा गर्ने कि र 20 वर्षमा गर्ने कि भनेर ल्याएका छौँ। र अहिले पनि हामी विकासशील राष्ट्रमा प्रवेश गरिसकेका छैनौँ, अहिले पनि अल्पविकसित राष्ट्रमै छौँ।
हामी ब्याक भयौँ फेरि
र यसलाई चाहिँ 5 वर्षमा हामी भित्र विकासशील राष्ट्रमा प्रवेश गर्छौँ। र अहिले हामी भौतिक पूर्वाधारहरू तयार पार्ने हो, जग हाल्ने हो। जो जग हालेपछि यो धुरी लगाउनुपर्छ भन्ने कुरा हामी पुग्छौँ। र त्यसभन्दा पछाडि यसलाई समृद्धको बाटोमा जानको निम्ति एउटा आधार तयार पार्ने हो। अहिले तपाईँले भने जस्तै अब यो हुन त पूर्ववर्ती सरकारलाई गाली गरेर बसेर पनि केही हुनेवाला छैन। प्रदेश सरकार बन्दैछ भन्ने कुरा थाहा थियो, निर्वाचन सम्पन्न भएको एक
लगत्तै 30 दिनभित्र
पनि बनाउन अझ पछाडि पुग्यो। सर्दाखेरि पनि त्यसलाई चाहिँ प्रदेशको राजधानी तोक्ने कुरामा पहिला ढिलाइ गरे, कर्मचारी पठाउने कुरामा ढिलाइ भए, कानुन बनेका छैनन्। अहिले पनि प्रदेशमा जाँदाखेरि कर्मचारीहरू गइरहेको छैनन्, त्यहाँ पुगिरहेका छैनन्। त्यहाँ चाहिँ मन्त्रालयहरू स्थापना गर्ने बिल्डिङहरू भइरहेका छैनन्, अभाव छन्।
अभाव छ,
मन्त्री र सभामुख अथवा उहाँहरू बस्ने होटल गेस्ट हाउसमा बसिरहेको अवस्था छ।
होटेल गेस्ट हाउसमा बसिराखेको अवस्था छ।
यी सबै अवस्था छन् र हामीसँग कानुन छैन। अहिले प्रदेश सभाको त कुनै पनि प्रदेश सभाको कानुन छैन, कसरी चल्ने भन्ने आधार छैन र त्यो कानुन तयार गर्नु जरुरी छ। र त्यस्तै कानुन निर्माण अहिले तत्कालै हामीले 40 वटा जति कानुन तयार पार्नुपर्ने छ र त्यो कानुन तयार पारेर अनि प्रदेश सभा अगाडि बढ्ने हो। त्यसपछि वित्तीय आयोग बन्नु पर्थ्यो, योभन्दा पहिल्यै बनिसक्नु पर्थ्यो, त्यो के हो नि हो, यो कुनै पनि बनेका छैनन्।
करको दायरा के हुने हो, क्षेत्राधिकार के हुने हो तपाईँहरूको?
जस संविधानले नै परिकल्पना गर्छ वित्तीय आयोगमा, त्यसले चाहिँ कुन कुन कहाँ कहाँ कुन कुन प्रदेशलाई अथवा स्थानीय तहमा जाने भन्ने थियो होइन, त्यो नै बनेको छैन। र अहिले त्यो ठाउँमा हामी छौँ। त्यसैले यी सबै अप्ठ्याराहरू छन्। त्यसैले हामी नयाँ व्यवस्था नयाँ चरणमा प्रवेश गरेकोले यी सबै अप्ठ्याराहरूको सामना गरेर जाने भएर आएका छौँ र यी अप्ठ्यारो सामना गर्दै समृद्धिको बाटोमा लग्नुपर्छ भन्ने नै हाम्रो मान्यता हो।
त्यो प्रतिबद्धता जस्तो यो तपाईँले उठाइराखेका कुरा धेरै चाहिँ अब प्रदेश सभाले आफ्ना लागि कानुन बनाउनु पर्यो, आफ्नो क्षेत्राधिकार गर्नु पर्यो, स्थानीय तहसँगका कतिपय विषयमा द्वन्द्वहरू छन् क्षेत्राधिकारका विषयमा त्यो व्यवस्थापन गर्नु पर्यो भन्दा तल्लो तहसम्म सिंहदरबारको अनुभूति गराउने जिम्मेवारी चाहिँ तपाईँहरूको काँधमा आयो। तर सिंहदरबारले चाहिँ तपाईँले भने जस्तै अल्पकालीन दीर्घकालीन कार्ययोजनाहरूलाई अगाडि बढाउने कुरा आयो।
अब यसमा
फेरि तपाईँको पार्टीका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, सपनै सपनाको चाङमा बस्नु भएको छ, आफैले विगतमा देखेका सपनाहरूको जग हाल्नु पनि छ। कतिको सजिलो यात्रामा छ यति बेला वामपन्थी गठबन्धनको सरकार?
होइन, अप्ठ्यारो छन्, चुनौतीहरू छन्। वास्तवमा जसले चुनौतीको सँग खेल्न सक्छ उसले त्यसलाई चाहिँ समाधान पनि गर्न सक्ने कुरो हो। हामी त्यसमा चुनौतीहरूको सामना गरेर जाने अवस्थामा छौँ। जहाँसो तल्लो स्तरमा अधिकार जाने कुरो छ, यो हिजो हाम्रो पार्टीले सबैभन्दा धेरै उठाएका विषयवस्तुहरू हुन्, स्थानीय तहमा अधिकार दिनुपर्छ भनेर। र अहिले स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ, प्रदेशको पनि भएको छ र केन्द्रको पनि भएको छ। त्यसैले अब स्थानीय तहले पनि आफ्नो कानुनहरू बनाउनु बाँकी छ, प्रदेशले पनि आफ्नो कानुनहरू बनाउनु बाँकी छ र केन्द्रका भएका कति अधिकार तल जाने भन्ने कुराहरू बाँकी छन्। र अहिले हामीले एउटा वडा अध्यक्षको काम हेर्ने हो भने एउटा वडा अध्यक्षले मात्रै प्रयोग गर्ने 32 वटाभन्दा 40 वटाभन्दा बढी सिफारिस चाहिँ गर्ने काम गर्छ। त्यो वडा त्यति व्यस्त भइरहेको अवस्था छ। त्यो अनुभूति जनताले गरिरहेका छन्। हिजो स्थानीय तहको सरकार नहुँदा र आज हुँदाखेरि पाउने सुविधाहरूको बारेमा त्यहाँ थोरै अनुभूति त गरिरहेका छन्, तर पनि त्यसलाई व्यवस्थित गर्न सकिरहेको छैनौँ। र हामीले योजनाहरू पनि कुन तहका योजनाहरू प्रदेशले गर्ने, कसले हेर्ने भन्ने पनि अहिलेसम्म अस्पष्ट छ, होइन?
कसले हेर्ने? तपाईँले भन्नुभयो कि मध्य पहाडी लोकमार्गका कुरा अथवा राजमार्गका कुरा, अब कोही गाउँपालिका भएर आउलान्, कोही नगरपालिका भएर आउलान्, कुनै प्रदेश भएर आउलान्, कुनै राष्ट्रिय सञ्जालमा जोडिएलान् भन्दा अब एउटै राजमार्गको क्षेत्राधिकार कसको कसको हुने हो, कसले हेर्ने हो?
हो, यो पनि
त्यहाँनिर जङ्गल स्थानीय निकायले काट्न नदेला तपाईँहरूलाई,
यी सबै छन्। हामीले चाहिँ खनिजका कुराहरू छन्, यी चाहिँ प्राकृतिक स्रोत साधनका कुराहरू छन्, विकास निर्माणका कुराहरू छन् र कुन कुन कसको क्षेत्राधिकारभित्र पर्ने भन्ने कुरो निर्धारण गर्नु बाँकी छ।
बाँकी नै छ।
त्यसैले यो निर्धारण गरेरै जाने हो र हामीले कम्तीमा पनि एउटा सोच के बनाउनु जरुरी छ भन्दा दुईटा प्रदेशका बिचका समन्वय गर्ने कुरा केन्द्रले गर्ला, दुईटा पालिकाका बिचका अथवा दुईटा जिल्लाका बिचका समन्वय गर्ने कुराहरू प्रदेशले गर्ला र आफ्नो पालिकाभित्र मात्र गर्ने साना योजनाहरू सम्बन्धित पालिकाले गर्ला भन्ने सामान्य सोच अहिले हामीले बनाएका छौँ। र त्यसलाई पनि व्यवस्थित ढङ्गले लगाउनु त जरुरी छ। अब तपाईँ अहिले हामी विधेयकहरू लग्ने कुरामा पहिला समितिहरू पास भएर आउनु पर्यो, प्रदेश समितिहरू पनि बनिसकेका छैनन्, होइन?
छैनन्, सरकारले पूर्णता पाएको छैन कतिपय स्थानमा।
ती समितिहरू भर्खर पूर्णता पाएको छैन। हामी भर्खर त्यो समितिहरू बनाउने चरणमा छौँ। त्यसै हामीले केही विज्ञहरू हायर गर्नु पर्ला कानुन बनाउने कुराहरूमा कसरी जाने भन्ने, यी सबै कामहरू अहिले अलिक सुस्त गतिमै भइरहेको छन्, तर यसलाई फास्ट ट्र्याकबाट हामीले लग्नु जरुरी छ र जति सक्या छिटो यी कानुनहरू निर्माण गरेर हामी जानु जरुरी छ। त्यसै करको द्वारा पनि कुन कुन कसको कसको मातहत हो भन्ने टुङ्गो कतिपय डुप्लिकेसन भएको देखिन्छ। स्थानीय तह र प्रदेश अनि केन्द्रका बिचमा एउटै चाहिँ कर लगाउने भन्ने जस्तो देखिन्छ, त्यसलाई पनि क्लियर गर्नु जरुरी छ। त्यो गरेर जानुपर्छ, केही समय लाग्छ, तर हामीसँग चाहिँ अझ यो प्रदेशमा भन्दा त नेकपा एमालेको मात्रै एब्सोल्युट मेजोरिटी छ। माओवादी केन्द्रसँग मिल्दाखेरि हामी झन्डै दुई तिहाईको नजिकमा छौँ, यो प्रदेशमा पनि छौँ। त्यसैले यो स्थायी सरकारले अगाडि बढ्ने हो, एउटा योजना बनाएर गएपछि त्यो रफ्तारमा जान्छ।
अब यसो भन्दै गर्दा आज तपाईँहरूको विशेष गरी 3 नम्बर प्रदेशले पहिलो प्रदेश सभाको बैठक आह्वान गरेको 1 महिना 3 दिन भयो तपाईँहरूको पहिलो बैठक बसेको है।
एक महिना 3 दिन
आजका दिनसम्मको प्रगति हेर्दाखेरि मूल बैठक कतिवटा बसे?
हामीसँग चारवटा बैठक बस्यौँ हामी अहिलेसम्म, तर त्यसमा पनि हामीले केही प्रमुख कामहरू सम्पन्न गरेका छौँ। जस्तो प्रदेश सभा सञ्चालन नियमावली थिएन, अस्थायी नियमावली हामीले सभामुख उपसभामुख छान्यौँ र अहिले प्रदेश सभा सञ्चालन नियमावली बनाएका छौँ।
अस्थायी नियमावली।
त्यो पूर्ण रूपले अगाडि बढेको छ। त्यो नियमावलीको आधारमा प्रदेश सभा सञ्चालन हुन्छ र त्यसले अब समितिहरू बनाउने कामको गृह कार्य गरिरहेको छ। समितिहरू बनाइसकेपछि ती समितिहरूमा अनि उसको आफ्नो कार्य क्षेत्रभित्रको आफ्नो क्षेत्राधिकारभित्रका विधेयकहरू निर्माण गर्ने यी खालका कामहरू अगाडि बढ्छन् र त्यो महत्त्वपूर्ण काम सम्पन्न भएको छ। अब हामी अर्को चरणमा प्रवेश गरेका छौँ।
मतभेद छ प्रदेशमा। तपाईँहरूको देवानबाटै के देखिराखेको छ भने म नामै तोकेर संवादका कुराहरू सुनाउँ। जस्तो डोरमणि पौडेल यो प्रदेश अन्तर्गतका कतिपय महत्त्वाकांक्षी योजनाहरूको अनुगमनमा जानुभयो, अर्का मन्त्री केशव स्थापितले त्यसको आलोचना गर्नुभयो, मुख्यमन्त्री भएर योजना हेर्न जाने होइन। डोरमणि पौडेल भन्नुहुन्छ प्रदेशको राजधानी यही हेटौँडै कायम गर्नुपर्छ, केशव स्थापित भन्नुहुन्छ होइन हेटौँडा सार्नुपर्छ, अपायक भयो, बैठकमा आउँदा आउँदै धेरै बैठक छुट्ने अवस्था भयो, संरचना यस्तो छ। यो आन्तरिक रूपमा सरकार सञ्चालनका सन्दर्भमा यो एउटै पार्टीभित्र दुई धारको राजनीति देखिँदै गर्दाखेरि त भोलिका दिनमा हामी यो समृद्धिका कुरा, स्थायित्वका कुरा यी सबै निराशामा परिणत होला नि त।
होइन होइन, त्यसलाई त्यस्तै नहेरौँ।
रिजल्ट दिने व्यक्ति त तिनी हो नि त, प्रणाली त तिनीहरूले सञ्चालन गर्ने हो नि त।
मैले अघि नै पनि भने, अब मकवानपुरको साथीहरूले हेटौँडा आउनुपर्छ भन्ने खालको कुरालाई हामीले अन्यथा सोच्नै हुँदैन, होइन? अन्य साथीहरूको धारणा के छ भन्ने कुरो बाहिर आउलान् र यो प्रदेश सभाको अधिकार हो, होइन?
होइन, समग्र त प्रदेशको मतलब मुकामसँगको विषय मात्रै रहेन,
र जस्तो अब तपाईँ अनुगमन गर्ने कुरा पनि अहिले भौतिक पूर्वाधार मन्त्री केशव स्थापित बन्नुभएको छ, त्यसैले त्योसँग सम्बन्धित कुराहरू चाहिँ भौतिक पूर्वाधार मन्त्रीले हेर्ने हो भन्ने सन्दर्भमा उहाँले आशय उहाँले भन्नुभएको छ।
आशय होला।
तर यसको मतलब मुख्यमन्त्री चासो राख्नुहुन्न भन्ने कुरै होइन, मुख्यमन्त्रीले चासो राख्नुहुन्छ, के के भइरहेको छ, कसरी भइरहेको छ भन्ने कुरामा मुख्यमन्त्रीले चासो राख्नुहुन्छ, होइन? अझ यो अहिलेसम्म जति काम भइरहेको छ त्यो त हिजो केन्द्रीय सरकारले थालनी गरेको कामहरू हुन्, कसले छैन।
अहिले पनि कसले हेर्ने भन्ने स्पष्ट छैन,
त्यसैले त्यसलाई हामीले कन्ट्राडिक्टरी रूपमा हेर्नु हुँदैन। स्वाभाविकै भौतिक पूर्वाधार मन्त्रीको क्षेत्राधिकार पर्छ, तर मुख्यमन्त्री चासो राख्ने विषय स्वाभाविक हो, सबै कुरा चासो राख्नुहुन्छ, राख्नु पाउनुहुन्छ।
क्षेत्राधिकार भयो, त्यस अर्थमा विवादको विषय होइन।
होइन, विषय हो।
अब पार्टी एकताको सन्दर्भ,
हजुर,
त्यसले केही समय त तपाईँहरू फेरि पार्टी एकता, कार्य विभाजन, पद विभाजन, नीति निर्देशक सिद्धान्त, अन्तरिम महाधिवेशनको तयारीका सन्दर्भमा तलदेखि माथिसम्मको एउटा संरचना बनाउने, सङ्गठनको स्वरूप, यसमा त केही समय तपाईँहरू फेरि अल्झिँदै हुनुहुन्छ। यही 5 वर्षको कालखण्डभित्र तपाईँहरूको अर्को अघिल्तिरको विशाल चुनौती
होइन, यसलाई कसरी हेरौँ भने पार्टी काम त सधैँ भइराखेको हुन्छ। पार्टी एकता नभए पनि हाम्रो यो सिङ्गल सिङ्गल पार्टीको एमालेको पनि आफ्नो पार्टी काम सङ्गठनको काम भइरहेको हुन्छ, माओवादी आफ्नो पार्टी सङ्गठनको काम भइराखेको हुन्छ। पार्टी एकता हुँदा पनि त्यही काम हुने हो। अहिले हामीले त्यसको पार्टीले जिम्मेवारी पनि छुट्याइसकेको छ। एउटा राजनीतिक दस्तावेज तयार पार्ने समिति बनाएको छ, अर्को साङ्गठनिक विधान तयार पार्ने समिति बनाएको छ। त्यो समितिहरूले होमवर्क गरिरहेको छन्। अहिले विगतका पार्टी एकताभन्दा अहिले राम्रो पक्ष के छ भन्दा हामी यो निर्वाचनमा सँगसँगै गयौँ, मिलेर गयौँ, एउटै घोषणापत्र लिएर गयौँ।
मिलेर गयौँ।
हामी चाहिँ त्यही काम गर्ने हो 5 वर्षमा, जो जो प्रधानमन्त्री भए पनि, जो जो मन्त्री भए पनि, त्यो माओवादीको पक्षबाट आएको व्यक्ति प्रधानमन्त्री भए पनि अथवा एमालेको पक्षबाट आएको व्यक्ति प्रधानमन्त्री, हामीले गर्ने काम त्यही हो, हामीले लिएर गयौँ। र तल तल हामीले यो निर्वाचन सञ्चालनका कमिटीहरू पनि बनाएका छौँ, एउटा आधार तयार भएका छन्। र हामी सँगै काम गरिरहेको भएकोले तल को व्यक्ति कति क्रियाशील छ भन्ने एक्लै अर्का नजिकबाट चिनेका छौँ। त्यसैले पहिला के हुन्थ्यो भने माथि केन्द्रबाट चाहिँ पार्टी एकीकृत हुन्थ्यो र अनि तल जान्थ्यो, यसो गर भन्ने हुन्थ्यो। अहिले तलको दबाब पनि सिर्जना छिटो गर भन्ने कुरा भइरहेको छ र यो सँगै जाँदाखेरि सहजता सहज हुन्छ। र माथि सङ्गठन ढाँचा कस्तो बनाउने, कसले कहाँ कुन पद दिने, के गर्ने भन्ने खालको कुरो त्यो त्यति ठुलो विवादको विषय बन्छ जस्तो म ठान्दिनँ।
तर जस्तो पार्टीको एकता प्रक्रिया अथवा सङ्गठनको संरचना, मार्ग निर्देशक सिद्धान्तको विषय यी हेर्ने पात्र र सरकार चलाउन अग्रसर हुने पात्रहरू त एउटै हो नि त, समयका कुरा होला नि, कार्यव्यस्तताका कुरा। अब यो 5 वर्षको बिचमा आएको अर्को एउटा अतिरिक्त तपाईँहरूका लागि अतिरिक्त बोझ त हो नि त यो।
होइन, हामी त हरेक 5 वर्षमा अधिवेशन गरि नै राखेका महाधिवेशन गरि नै रहेका हुन्छौँ।
तर तपाईँहरू सँगसँगै आएको अर्को पार्टी के छ? महाधिवेशन उसले कहिले पनि गरेन,
महाधिवेशन त गर्यो हेटौँडामा, अस्ति महाधिवेशन गर्यो, राष्ट्रिय महाधिवेशन गर्यो, होइन
राष्ट्रिय भेला गर्यो, त्यो ढङ्गबाट महाधिवेशन नामाकरण गरियो, त्यो ढङ्गले आएको भन्दा त्यो नेतृत्व, त्यो कार्यकर्ता, त्यो पङ्क्तिलाई पनि तपाईँहरूले यथवा व्यवस्थापन गर्नुपर्ने छ।
त्यो लाग्छ, ल्याउनुपर्छ, त्यो ल्याउनुपर्छ। तपाईँ अप्ठ्यारो छन्, जस्तो झन्डै 4000को उहाँले राष्ट्रिय महाधिवेशन आयोजक समिति बनाउनु भएको छ। यता बुझाउ कि हामीसँग करिब 200 मात्र केन्द्रीय सदस्यहरू छन् होइन। यी सबैलाई व्यवस्थापन गर्न जरुर अप्ठ्यारो छ। तर के हो भने
तीन तीनजना पूर्व प्रधानमन्त्री हुनुहुन्छ तपाईँहरूसँग,
प्रधानमन्त्री भएर त केही हुँदैन। प्रधानमन्त्री हुने कुरोले यो एउटा राजकीय पक्ष भयो, पार्टी सञ्चालन गर्ने अर्को पक्ष भयो। हामी हरेक 5 वर्षमा दस्तावेज तयार पार्छौँ, विधान संशोधन गर्छौँ, छलफल गर्छौँ, बहस गर्छौँ, निर्वाचन गर्छौँ र हामी त सहजताका साथ आएको छौँ। हामी एकदम दुईवटा पक्ष भएर निर्वाचन गरेर अनि आएको पार्टी हो र त्यो पनि अहिले पनि एक दुई भएर चलिरहेको छ। त्यसैले त्यसलाई कुनै अप्ठ्यारो छैन। हामी यो त्यो प्र्याक्टिस गरिरहेकै भएको कारणले गर्दाखेरि यता माओवादी केन्द्रको साथीहरूले पनि अहिले कतिपय ठाउँमा ती प्र्याक्टिसहरू गर्दै आउनुभएको छ, टोटल्ली नगरेको होइन। त्यसैले केही समय लाग्छ, दुईवटा नदी जोडिराखेर केही समय त घुलमिल टाइम लाग्छ, त्यो लाग्दैन भन्ने कुरो होइन।
घुलमिल हुनलाई लाग्ला।
तर मैले अघि पनि भने अहिले सहज भनेको के छ भने जुन कार्यकर्ता पङ्क्ति हो र नेतृत्व पनि हिजो चुनावमा गयो नि त नेताहरू त जानुभयो, एमालेको नेताहरू पनि जानुभयो, माओवादी केन्द्रको नेताहरू पनि जानुभयो र त्यो कार्यकर्ता पङ्क्तिसँग घुलमिल हुनुभएको छ। त्यसले गर्दाखेरि त्यस्तो खालको अप्ठ्यारो जटिलता म देख्दिनँ।
अब तपाईँकै प्रदेशमा जाउँ, तपाईँकै निर्वाचन क्षेत्रमा जाउँ, जनतासँग नुवाकोटको समृद्धिका लागि धेरै ठुल्ठुला सपनाहरू तपाईँले व्यक्तिगत रूपमा पनि दिनुभएको छ, पार्टीको घोषणापत्र पनि लिएर जानुभएको छ। यो 5 वर्षमा गर्न सकिने चाहिँ के हो भनेको मात्रै चाहिँ के हुन्छ?
होइन, सिङ्गो प्रदेशलाई नै हेर्ने हो भने 3 नम्बर प्रदेश 7वटा मध्ये सबभन्दा धेरै जनसङ्ख्या भएको, जुन 56 लाख जनसङ्ख्या भएको प्रदेश हो र यसको स्रोत साधनको आधारले हेर्ने हो भने पनि यो सबैभन्दा बलियो प्रदेशमा पर्छ सम्पन्न पूर्वाधारको हिसाबले भन्ने छ।
पूर्वाधारका हिसाबमा
यसलाई हामीले जलस्रोतको कुराकानी गरौँ, त्रिशुली नदी, यता दोलखाको चाहिँ तामाकोसी, सुनकोसी होइन, भोटेकोसी, यी सबै धेरै जलस्रोतका चाहिँ धनी भएको प्रदेश पनि यो पर्छ।
तामाकोसी, सुनकोसी, भोटेकोसी सबै छन् यहाँनिर।
प्राकृतिक स्रोत साधनको हिसाबले पनि हामी चाहिँ चुरीदेखि लिएर यो भित्रको जुन छ त्यो यसैमा पर्छ। माथि गौरीशङ्करदेखि गणेश हिमालदेखि लिएर उता तराईसम्म छुने यो प्रदेश पर्छ, नाका पनि दुई देशीय नाका पनि यही पर्छ।
दुई देशीय नाका पनि पर्यो फेरि।
र केरुङबाट ठोरी जोड्ने भनेका छौँ हामीले, जुन हिजो केपी ओली प्रधानमन्त्री भएको बेलामा अगाडि सारिएको प्रोजेक्ट हो, रेलमार्गको र सडक मार्गको, त्यो जोड्ने बित्तिकै त यो त्रिदेशीय जुन कुरो छ त्यो सबभन्दा छोटो मार्ग पनि त्यो पर्छ। र हामीले पर्यटक हिसाबले हेर्ने भने धार्मिक पर्यटक हिसाबले पशुपतिनाथ जस्तो पनि यहीँ पर्छन्, यी ठाउँहरू पनि पर्छन् र अरू धेरै ठाउँहरू यहाँ छन्। त्यसैले अब बुढी गण्डकीको कुराकानी गरौँ होइन, यी धेरै अगाडि सारिएका र सम्पन्न हुन लागेका योजनाहरू यो प्रदेशमा छन्। त्यसैले हामीले यसलाई समग्र रूपमा कसरी जाने भन्ने कुरो हो र योजना बनाएर लैजानुपर्छ। एक दोस्रो, जहाँसो मेरै जिल्लाको कुराकानी गर्दाखेरि अहिले पनि यसभन्दा अघिल्लो केपी ओलीको प्रधानमन्त्री हुँदाखेरको पालामा हामीले सरकारले जे योजना अगाडि सारेको छ त्यति मात्रै हामीले नुवाकोटमा गर्न सक्यौँ भने पनि वास्तवमा नुवाकोट कायापलट हुन्छ। त्यो ठुङ केरुङ हुँदै आउने रेलमार्ग त्यहीँबाट आउने हो, सडक मार्ग विस्तार भइरहेको छ, तेल भण्डारणको कुरो छ, ड्राइपोर्टको कुरो छ, पूर्व पश्चिम लोकमार्गको कुरो छ, सुरुङ मार्गको कुरो छ, यी धेरै कुराहरू त्यहाँ चाहिँ त्यो नुवाकोटसँग जोडिएका छन्। काम के के डिपिआर पनि सुरुवात पनि भएका छन् र एकदम रफ्तारमा यो गर्नुपर्ने कामहरू त्यहाँ छन्। र त्यसपछि केन्द्रीय सुधार गृह अथवा कारागार हामी जे भनौँ त्यो त्यही पर्छ। अब काठमाडौँदेखि लिएर गएको यो फोहोर फाल्ने सिफाडोल पनि त्यही छ, त्यसलाई हामीले चाहिँ हिजो फोहोरबाट बिजुली निकाल्ने कुरा पनि गरेका छौँ, त्यसलाई त्यो ढङ्गले लान सक्यौँ भने यी सबै फोहोरबाट मोहर बनाउने कुरा हामी सोचिरहेका छौँ, ती कामहरू हामी गर्न सक्छौँ। र त्यसपछि पर्यटकीय धार्मिक हिसाबले गर्ने। र अर्को मैले देखेको कृषि, तपाईँहरूले चाहिँ सुन्नुभएको छ नुवाकोटमा उत्पादन हुने धान चामल वास्तवमा काठमाडौँका जनताहरूलाई नुवाकोटको चामल नुवाकोटको चामल भएर तराईबाट ल्याएर बिक्री गर्छन्, त्यो त्यति प्रसिद्ध ठाउँ हो।
उनीहरूले पालिराखेको छ धेरै हदसम्म भयो,
त्यसै हामी कृषिमा आधारित उद्योग धन्दाहरू पनि त्यहाँ सञ्चालन गर्न सक्छौँ र गर्नुपर्छ। त्यसैले यो जलस्रोतको हिसाबले, पर्यटकीय हिसाबले, यो चाहिँ त्रिदेशीय सम्बन्ध जोड्ने हिसाबले, यी सबै हिसाबले हामीसँग प्रशस्त प्रदेश छ।
सम्भावना भएको प्रदेश भयो। तर अब पैसो चाहिन्छ, राज्यकोषमा पैसा छैन। अघिल्लो सरकारले ढुकुटी रित्याएर गयो, पैसा छैन, बजेट कसरी बनाउने, कर्मचारीलाई तलब खुवाउन नसकिने भयो भन्ने एउटा चुनौती एकातिर छ। अर्कोतिर कर्मचारीकै प्रसङ्ग जोडिएर आउँछ। अनुभवी 5000 चान्चुन कर्मचारीलाई हामी 11-12 अरब रुपियाँ दिएर ल तिमीहरू घर जाऊ 7 वर्षको तलब लिएर भनेर बिदा गरिराखेका छौँ। नयाँ कर्मचारी हायर गरिराखेका छौँ। यति बेला कर्मचारीको असहयोग रहला, व्यवस्थापनको चुनौती रहला। अब यता तपाईँहरूको वामपन्थी गठबन्धनको सरकार आइरहेको छ, दुईवटा छिमेकी मुलुक छन् हामीसँग, एकातर्फको छिमेकी त्यति धेरै खुसी छैन, सरप्राइज दिनुभएको छ तपाईँहरूको यो पार्टी एकता लगायतका यी सन्दर्भहरूले। भन्दाखेरि यी सबै वरिपरिबाट चुनौतीले घेरिएको छ र ठुलो सपनाको पहाड छ कि तपाईँहरूको अघिल्तिर।
त्यसलाई यसरी बुझौँ,
यसलाई सहज रूपमा बुझ्दाखेरि चाहिँ
होइन, यसलाई हामीले कसरी बुझ्नुपर्छ भने यहाँको हाम्रो नेपालको कर्मचारी तन्त्र हिजो लामो समयदेखि देशमा अस्थिर सरकार बन्यो, 5 महिना 6 महिना 9 महिना भन्दा पर गएनन्। त्यसैले कर्मचारी तन्त्र अलिकति बेसी हाबी भयो। यो अहिले स्थायी सरकार बन्दैछ। देशको निजामती कर्मचारी, देशको अथवा राष्ट्र सेवकहरू हामी यो सेवा गर्ने भनेर त्यो क्षेत्रमा प्रवेश गर्नुभएको छ। उहाँहरूले आफूले हिजो प्रवेश गर्दाखेरि जुन कुरामा सही गर्नुभएको छ, कमिटमेन्ट गर्नुभएको छ, म राष्ट्रको पक्षमा काम गर्छु भनेर शपथ खानुभएको छ, त्यो पुरा गर्नुपर्छ।
शपथ खाएको कुरा
अहिले कहीँ कतै प्रदेशमा जाने खाले कुरामा आनाकानी भएको छ भन्ने म सुन्छु, कहीँ कतै चाहिँ होइन एकता बढुवा हुनुपर्छ भन्ने मैले सुनिरहेको छु।
तपाईँले भोगिराख्नु भएको छैन, आफ्नै प्रदेशमै गएर हेर्नु न।
म मेरो उहाँहरूसँग आग्रह छ, अनुरोध गर्न चाहन्छु, तपाईँहरूले हिजो देशका कुनै पनि ठाउँमा गएर चाहिँ म काम गर्छु भनेर सही गर्नुभएको छ, अहिले सरकारले खटाएको ठाउँमा गएर काम गर्न जानुहोस्, सहयोग गर्नुहोस्, तपाईँहरूले त्यसको धन्यवादको पात्र हुनुहुन्छ। जो सक्नुहुन्न अब उहाँहरूले आफू खुसी छोड्ने अधिकार पनि उहाँहरूसँग छ। केही समय लाग्ला त्यसलाई चाहिँ फुलफिल गर्न। अब प्रदेशमै लोकसेवाको बनाउने भन्ने पनि कुरो छ, हामीले के अप्ठ्यारो छन् त जो जान सक्नुहुन्न छोड्ने अधिकार त उहाँहरूलाई छ, त्यो छ र त्यसपछि उहाँ जान सक्नुहुन्छ।
तर भन्न पाइन्छ नि कर्मचारीहरूलाई अहिले भन्ने ठाउँ कहाँनिर छ भन्दा हामी गएर बसेर काम गर्ने कार्यालय छैन, हामीले गर्ने कुन कानुन अन्तर्गत हामीसँग कानुन छैन,
होइन, त्यो त उहाँहरूले गएर सहयोग गर्नु, कानुन बनाउने कुरामा सहयोग गर्नु पर्यो। त्यहाँका चाहिँ सभासदहरूलाई कसरी कसरी कानुन बनाउने, के कसरी जाने त्यो कुरामा उहाँहरूले सहयोग गर्नु पर्यो। गएर बस्ने ठाउँ त अप्ठ्यारो त मैले अहिले बताइसकेँ, अप्ठ्यारो छ होइन, त्यसलाई पनि कसरी सहजतामा लैजाने भन्ने कुरो त बनाउने हामी थाल्ने अहिले हो नि, नथालिकन त बन्दैन। थाल्ने कुरामा अप्ठ्यारो त छ। घर बनाउने भन्यो सोना पाया त घडेर नै खार्नु पऱ्यो नि, पहाड छ, यो चाहिँ कसरी गर्ने भनेर त घर बन्दैन, त्यो त्यहाँ खार्नुपर्छ, त्यो अप्ठ्यारोसँग सामना गरेर जाने हो। त्यसैले उहाँहरूले साथ र सहयोग दिनुहोस् भन्ने मेरो कामना हो। जस्तो तपाईँले अघि भन्नुभयो अब यो पैसा छैन भन्ने कुरो, आज बिहान मात्र मैले एउटा न्युज पढेको थिएँ, अर्थमन्त्रीको एउटा निर्णयले हिजो एक दिनमा मात्रै 1 अरब 22 करोड रुपियाँ चाहिँ बेसी राजस्व उठ्यो भनेर, एउटा मात्र निर्णय यति उठ्यो भनेर। तल हामीले यदि त्यो राजस्वलाई व्यवस्थित गर्ने हो भने, जुन छली भइरहेको छ, चुहाट भइरहेको छ, त्यसलाई व्यवस्थित गर्ने हो भने वास्तवमा हामीलाई पुग्ने सम्पत्ति हामीसँग छ।
पैसा हामीसँगै छ।
जस्तो एउटा तपाईँलाई उदाहरण भनौँ, केपी ओलीकै पालामा जनताको लगानी बुढी गण्डकी बनाउने भन्ने भयो, होइन त?
अर्को सरकारले खारेज गरिसक्यो,
जनता त्यो भयो र त्यसपछि आशय पत्र मागियो, तपाईँहरू चाहिँ ल कतिजना लगानी गर्नु तयार हुनुहुन्छ भनेर 2 दिनको समयमा खरबौँ खरब रुपियाँ लगानी गर्न जनताहरू तयार भए। आशय पत्र त भरे भनेपछि त्यो लगानी गर्न एउटा यदि हामी परिपक्व वातावरण तयार पार्छौँ र जनतालाई स्थायी सरकार छ, अब हाम्रो डुब्दैन भन्ने विश्वास दिलायौँ भने वास्तवमा नेपाली जनताहरू नै लगानी गर्न तयार हुनुहुन्छ।
तेरो लगानी डुब्दैन भन्नु पर्यो जनतालाई।
र अहिले 51% सरकारको लगानी, 49% जनताको लगानीको आधारमा यदि हामी उद्योग धन्दादेखि लिएर यी चाहिँ जलविद्युतसम्मका कुराहरूमा गयौँ भने जनतालाई पनि ढुक्क हुन्छ, 51% सरकार लगानी हुँदैन भनेर लगानी पनि त्यहाँ आउँछ र जनताहरू आफै सम्पन्न पनि हुन्छन्, उनीहरूको त्यहाँ लगानी भइरहेको हुन्छ नि, उनीहरू आफै सम्पन्न पनि हुन्छन्। हामी यी थुप्रै बाटाहरू अप्नाउन सक्छौँ र जान सक्छौँ। पैसाको कारणले देश निर्माण रोकिँदैन भन्ने लाग्छ मलाई।
अर्को जस्तो तपाईँहरूले बेरोजगारीको कुरालाई खुब उठाउनु भएको छ, वैदेशिक रोजगारीमा गइराखेका यी युवाहरूलाई 40 लाखभन्दा बढी सङ्गठित रूपमै गएको तथ्याङ्क छ, उनीहरूलाई सकेसम्म फर्काउने, नभए पनि श्रम बजारमा एकचोटि आइसकेकोलाई अब दोहोऱ्याएर जान नपर्ने वातावरण हामी बनाउँछौँ भन्ने खालको एउटा प्रतिबद्धता छ।
छ छ छ
त्यसका आधारहरू के के छन् हामीसँग अहिले?
त्यसको सबैभन्दा पहिलो कुरो त मैले देखेको अप्ठ्यारो यहाँ के छ नेपालमा भने हामीले कामप्रति गर्व गर्न सकेनौँ। हामीले जनतालाई त्यो विचार दिनुपर्छ, काम भनेको सानो ठुलो हुँदैन, कामप्रति गर्व गर्न सिकौँ भनेर दिनु पर्यो। विदेशमा जाने नेपाली साथीभाइ दाजुभाइले के गर्नुहुन्छ, त्यहाँ जान्छ कन्स्ट्रक्सनको काम भन्नुहुन्छ, त्यही सडक बनाउने हो, त्यो भवन निर्माण गर्ने हो। अहिले हामी यहाँ हेर्ने हो भने, नेपालमा हेर्ने हो भने भूकम्पपछि घर निर्माण गर्न मजदुर छैनन्, हामीसँग योग्य दक्ष जनशक्ति छैन र हाम्रो छिमेकी देशबाट आएर गरिरहनु भएको छ।
मजदुर छैनन्,
यहाँ हामी हाम्रो आफ्नो घर बनाउनलाई लाज मानिरहेका छौँ, इँटा बोक्न, माटो गोल्न, सिमेन्ट गोल्न, तर हामी खेलिराखेको छौँ।
कतारमा हामी बालुवासँग खेलिराखेका छौँ,
हामी त्यहाँ गएर एग्री भन्छौँ, एग्रीमा काम गर्ने भन्छौँ, खेतीपाती नै गर्ने हो। यहाँ हाम्रा जमिन बाँझा छन्, हामी त्यहाँ गएर त्यही काम गरिरहेका छौँ। त्यसैले हामीले यसलाई सामूहिक खेती गर्ने र कुन ठाउँमा अब यसलाई आधुनिकीकरण गर्ने, हामी हिजोको जस्तो जीविकोपार्जन गर्ने खालको खेती प्रणालीमा छौँ, त्यसलाई सुधार गर्ने र यहीँबाट हामीले गर्ने। त्यसपछि एउटै परिवारभित्र पनि हामी त धेरैजना मिलेर काम गरिरहेका हुन्छौँ नि, त त्यसको आम्दानी चाहिँ एकजना व्यक्तिको कन्ट्रोलमा हुन्छ। त्यो सँगै काम गर्ने मान्छेले मैले पनि काम गरेको छु र मेरो पनि हिस्सा लाग्छ भन्ने स्थिति अहिले छैन हामी नेपालमा। त्यसैले हामी सँगै काम गर्ने सबै परिवारका सबै सदस्यको जति बच्छ
समान हकदार।
आफूले प्रयोग गरेर त्यो समान हकदार भन्ने स्थिति भयो भने त अनि छोरो किन विदेश जानु पर्यो, बुहारी किन चाहिँ अन्त जानु पर्दैन नि, उसले यहीँ पाउँछ। त्यो पनि हामीले परिवर्तन गर्नु जरुरी छ। र
त्यसको लागि चाहिँ जस्तो कृषि क्षेत्रमा राज्य भएन, राज्यको भूमिका भएन, लगानी गरेन राज्यले,
अहिले मैले यही जोडेँ अर्को कृषि पनि भएन होइन, त्यो सुधारको जरुरी छ। अर्को कुरो के पनि भएको छ भन्दा हामीले त नयाँ उद्योग धन्दा सञ्चालन गर्नु साटो यो 48 सालदेखि यहाँ 74सम्म आउँदाखेरि 50वटा चाहिँ अरूले बनाइदिएका
बेचेका, अरूले बनाएर दिएर हामीले बेचेका,
मित्र बेचेका छन्। त्यसलाई अब हामीले कसरी औद्योगिकरण गर्ने, हरेक प्रदेशमा एउटा चाहिँ औद्योगिक क्षेत्र बनाउने
औद्योगिक क्षेत्र बनाउने भनेर योभन्दा अगाडि सोमनाथ पाण्डेले ठाउँ ठाउँमा गएर हेर्नु पनि भएको हो क्या हो?
होइन भएको छ। अहिले त्यो पनि थाल्नुपर्छ होइन।
अह
त्यसैले कृषिमा आधुनिकीकरण गर्ने, उद्योग धन्दामा लगानी गर्ने, त्यसपछि यो चाहिँ अहिले मैले पर्यटक हामी यो चाहिँ जलविद्युत अन्य क्षेत्रमा लगानी गर्ने हो भने त्यो विदेश गएको जनशक्ति बिस्तारै फर्कन्छ। र मुख्य कुरो भनेको हामीले कामप्रति गर्व गर्ने वातावरण तयार गर्नुपर्छ।
राज्यको भूमिका चाहिँ
होइन, त्यो त्यही त राज्य मैले अहिले भने लगानी गर्ने कुरा त 51 र 49% कुरा मैले यही गरेँ होइन,
त्यो भयो। जस्तो अब हामी जस्तो कुनै बिउ खाद चाहिने समय भयो, बिउ नपाएर किसानहरू तडपिराखेको अवस्था छ, तलतिर ठुल्ठुला खोली नदी नालाहरू बगिराखेका छन्, त्योभन्दा माथि टारमा त्यहाँनिर सुक्खायाम छ, त्यहाँनिर खेतीपाती गर्न सक्ने अवस्था छैन।
तर आफ्नो छैन त्यो एकदम
मलको सिजन भयो, हामी कि किसानलाई नक्कली मलै त्यहाँनिर प्रयोग गर्न बाध्य पारिराखेको अवस्था छ, कि त भारतबाट मलै आउँदैन,
ठिक हो।
उत्पादन गर्यो बजार छैन, बिचमा बिचौलियाले खाइदिन्छ।
यो सबै के भएको छ भने सरकार जिम्मेवार नहुँदाखेरि यी अप्ठ्याराहरू आएका हुन्। जब सरकार चाहिँ आफू जिम्मेवार भन्ने जिम्मेवार बोध गर्दैन, त्यसपछि अरूलाई पनि छ, यी खालका अप्ठ्यारो आएका हुन्। अब अहिले स्थायी सरकार आएको छ र सरकारले जिम्मेवारी बोध गर्ने बित्तिकै तल चलखेल गर्नेहरू माफियाहरू जुन हुन्छन्, कतिपय अवस्थामा के हुन्छ भने तपाईँलाई सामान्य एउटा उदाहरण दिउँ। मान्नुहोस् एक दिन यो हेटौँडा सिमेन्ट कारखाना बन्द भयो, त्यहाँको इन्जिनियरले यो चाहिँ काम, यो चाहिँ मेसिन बिग्रियो भनेर उत्पादन रोकिदियो भने इन्डियाबाट त 5000 बोरा सिमेन्ट त नेपालभित्र नि भयो नि, होइन? यस्तो मैले उदाहरण मात्र दिएँ है। एकदम काम गर्ने कर्मचारीले पनि त्यहाँ सामान्य कुरालाई यसो नजरअन्दाज गरिदिने, अर्को गरिदिने भन्ने यस्ता खालका कामहरू पनि भएका छन्। त्यसैले माफियाहरूको पनि चलखेल भएको छ। हामीले यी सबै कुरालाई रोक्नु जरुरी छ। यहाँ हुने भ्रष्टाचार, यहाँ हुने अनियमितता, यहाँ हुने ढिलासुस्ती, यहाँ हुने चाहिँ माफिया तन्त्र, यी सबै कुरा रोक्नु जरुरी छ। त्यो रोक्ने बित्तिकै तपाईँले भनेका कुराहरू यो सबै काम राज्यले गर्ने हो। तपाईँले भनेका ती कुराहरू कुन ठाउँमा के लगानी गर्ने, खेतीका किसान कहाँ धान लगानी गर्ने, कहाँ फलफुल लगानी गर्ने, कहाँ चाहिँ जडीबुटीको लागि छोड्ने, कहाँ रुख बिरुवा छोड्ने, बस सदुपयोग गर्ने र त्यसमा एक ठाउँमा 10 तरिका खेतीपाती गर्ने प्रणाली अन्त्य गर्ने, आधुनिकीकरण गर्ने भन्ने, औद्योगिकरण गर्ने, कृषिमा आधुनिकीकरण औद्योगिकरण गर्नुपर्छ, यो सम्भावना छ।
सम्भावना जहाँ जे छ त्यही सम्भावनालाई सदुपयोग गर्नु पर्यो। अब सिङ्गो राष्ट्रिय राजनीतिमा जोड्यौँ, जस्तो अहिले नयाँ सरकार बन्यो, सरकारले पूर्णता पाएको छैन, सङ्घीय समाजवादी फोरम नेपाल सरकारमा आउँछ कि भनेर सरकार कुरिराखेको अवस्था छ। तीन बुँदे सहमतिमा सम्झौतामा हस्ताक्षर गर्ने एक खालको टेन्टेटिभ तयारी पनि भइराखेको छ, तर राजपा त्योभन्दा बाहिर धारमा छ। तपाईँहरूको सिङ्गो पार्टीको एउटा जिम्मेवार कार्यकर्ताको रूपमा हेर्ने हो भने यी दुई शक्तिको जसको हामी चर्चा गरिरहेका छौँ, दुई नम्बर प्रदेशमा प्रभाव छ, तपाईँहरू अत्यन्तै कमजोर देखिनु भएको छ पछिल्लो जनमत अनुसार। त्यो प्रदेशलाई खुसी पनि पार्नुपर्ने छ। त्यहाँनिर असन्तुष्ट भएर संविधान संशोधन लगायतका मुद्दाहरू उठाइराखेको त्यो शक्तिलाई राष्ट्रिय राजनीतिमा समाहित पनि गर्नु छ, किनकि नत्र भोलिका दिनमा सरकारका अघिल्तिर अरू चुनौतीहरू आउन सक्लान्। यो व्यवस्थापन गर्दै गर्दा एउटा शक्तिलाई काखा अर्को शक्तिलाई पाखा गर्यो एमाले अथवा वाम गठबन्धनको सरकारले भनिराखिएको छ। अब अलिकति तपाईँलाई 2 नम्बर 3 नम्बर प्रदेशमा मात्रै जोडिन भने सिङ्गो एमालेको राजनीतिसँग जोडेर हेर्दाखेरि
ठिक छ। अब यसलाई के हेर्नुपर्छ भने हिजो माओवादीसँग हामी चुनावमा सँगै जाँदाखेरि पनि त्यति छिटो चाहिँ हामी चुनावमा सँगै जान्छौँ भन्ने कुरो
अनपेक्षितै थियो।
अनपेक्षित थियो। बाहिर मिडियाले पनि थाहा चाल पाएन, होइन? पार्टीको पनि कतिपय तल्लो पङ्क्ति चाल नपाइकन घोषणा गरेर हामी गयौँ, त्यो एउटा चरण पार भयो। अहिले हामी राजपासँग कुराकानी, दुइटै पार्टीसँगै बसेर राजपासँग कुराकानी गरिरहेका छौँ र के फोरमसँग कुराकानी गरिरहेका छौँ र फोरम पनि करिब करिब सरकारमा सामेल हुने कुरा छ र यसले राजपासँग कुराकानी गर्छ।
फोरमसँग
राजपालाई अलग राख्नुपर्छ भन्ने खालको कुरो होइन, राजपासँग कुराकानी गर्न सक्छ। सकेसम्म धेरैभन्दा धेरै राजनीतिक पार्टीहरू समावेश भएर सरकार बनाउने हो र यसलाई अझ भरपुर दुई तिहाईभन्दा धेरैको चाहिँ उपस्थितिमा सरकार चलाउने हो। त्यसले गर्दाखेरि निर्णय गर्ने कुराहरूमा, त्यसलाई निर्णय कार्यान्वयन गर्ने कुरामा सहज पनि हुन्छ। तर त्यसको चरणवाइज वार्ता हुन्छन्। राजपा फोरमसँगको वार्ता टुङ्गिसकेपछि मलाई लाग्छ यी तिनै पार्टीहरूसँगै बसेर राजपासँग पनि अर्को चरणको वार्ता हुन्छ र उहाँहरूलाई पनि सरकारमा सामेल गर्ने कुराहरू हुन्छन्। तर त्यसमा हामीले हिजोको अप्ठ्यारो आजको अप्ठ्यारो के बुझ्नुपर्छ भन्दा अहिले संविधानले हामी म्याक्सिमम् 25 जनाभन्दा धेरै मन्त्रीमण्डलमा आउन सक्दैनौँ,
मन्त्रालय 18मा झारेको छ प्रधानमन्त्री सहित
होइन, प्रधानमन्त्री सहित, त्यो पनि घटाउनुपर्छ भन्ने हिसाबले यो चाहिँ धेरै गर्नुहुन्न, ठुलो बनाउनु घटाउनुपर्छ भन्ने हिसाबले 18मा झारेका छौँ र हामी त्यही लिमिटभित्र बस्ने हौँ सरकारमा जाँदाखेरि भन्ने कुरो त्यहाँ आउने सबै पार्टीहरूले बुझ्नु जरुरी छ। र त्यसमा अब हिजो त 62-65वटा पुर्याइएको थियो, हिजो मन्त्री बन्नुभएका थुप्रै मान्छेहरू अहिले पनि जितेर आउनुभएको छ, त्यो रहला। तर हामी त्यो लिमिटेसन बुझेर र काम गर्ने कुरामा पनि फेरि मुख्य पार्टीहरूले जुन अगाडि सारेका छन् र उहाँहरूले पनि अगाडि सारेका कुराहरूलाई समन्वय गरेर मर्ज गरेर सँगै देश निर्माण जानुपर्छ भन्ने कुरो बुझ्नु जरुरी छ।
मर्ज गरेर
त्यसो हुँदा राज्यपाललाई आउट गर्नुपर्ने कुनै आवश्यकै छैन।
त्यसो गर्दाखेरि जम्मा प्रतिनिधि सभा अथवा सङ्घीय संसदमा 5वटा राष्ट्रिय पार्टी, 4वटा पार्टीको सरकार बन्छ, कङ्ग्रेस मात्रै बाहिर बस्छ। त्यो अवस्थामा प्रतिपक्षको बेन्चमा नेपाली कङ्ग्रेस बस्ने भयो।
करिब कङ्ग्रेस भन्ने
नेपाली कङ्ग्रेस तपाईँहरूको अघिल्तिरका चुनौती, छाया सरकार बनाउने, खबरदारी गर्ने, छाया प्रधानमन्त्री तोक्ने, छाया मन्त्री तोक्ने, हुन त एउटा प्रजातान्त्रिक मुलुकबाट चलिआएको एउटा प्रजातान्त्रिक परिपाटी नै हो।
मलाई लाग्छ त्यो मलाई उहाँहरूले जे गर्नुभएको छ बेठिक छ भन्ने लाग्दैन, अझ राम्रोसँग हेर्नुहोस् भन्ने लाग्छ। हरेक मन्त्रालय हेर्नुहोस्, खबरदारी गर्नुहोस्, जहाँ कमी कमजोरी भएको छ त्यहाँ खबरदारी गर्नुहोस्।
खबरदारी गर्नु,
तपाईँहरूले खबरदारी गरेर सुधार्ने हो। त्यो बनाएको कारणले गर्दा हो हामीलाई चाहिँ यहाँभित्र के खोज्छ के भनेर पनि चिन्ता गर्नुपर्छ भन्ने लाग्दैन। खराब नियत लियो भने चिन्ता गर्नुपर्ने हो। जब असल नियत देश निर्माण गर्ने र कतै कतै बदमासी नगर्ने भन्ने नियतले काम गर्दाखेरि यो त जसले जहाँ जहाँबाट हेरे पनि केही फरक परेन। अब उहाँहरूले पनि राम्रो काम गरेको कुरा त राम्रै भन्नुहुन्छ होला, होइन? खराब गर्दै त बस स्वाभाविक कुरा, एकदम पारदर्शी ढङ्गले सरकारले काम गर्नुपर्छ।
पारदर्शिता र जवाफदेहिताका हिसाबमा स्वाभाविक
आफै गरेको कामको जवाबदेहिता पनि भोग्नुपर्छ, त्यसको जिम्मेवारी पनि लिनुपर्छ। त्यसरी जाँदाखेरि प्रतिपक्ष दलले त्यसमा हेर्ने कुरो मलाई लाग्छ त्यसमा कुनै अप्ठ्यारो महसुस गर्नुपर्छ भन्ने लाग्दैन, तर उहाँहरू असल नियतले गर्नुहोस् भन्ने मात्र शुभकामना हो।
अब अन्त्यमा जस्तो फेरि पनि प्रदेशकै राजधानी अथवा प्रदेशकै समृद्धिको प्रश्नबाट संवाद टुङ्ग्याउँ। अब तत्काल तपाईँहरूले गर्नुपर्ने त्यस्तो बुँदागत रूपमा कुनै कार्ययोजनाहरू बनाइराख्नु भएको छ? प्रदेश सरकारकै सन्दर्भ, एमालेकै सन्दर्भ अथवा माओवादी केन्द्र सहितको सन्दर्भ जुन जोडेर हेर्दाखेरि अब हामीले यो 5 वर्षको बिचमा अल्पकालीन दीर्घकालीन रूपमा गर्नुपर्ने विशेष गरी 3 नम्बर प्रदेशसँग जोडिएको समृद्धि र स्थायित्वको सन्दर्भमा यो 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 छ भनेर केही त्यस्तो टेन्टेटिभ योजना तपाईँले बनाउनु भएको छ?
होइन, अहिले बसेर त्यसलाई चाहिँ ब्ल्याक एन्ड व्हाइटमा भएको छैन, छलफलकै चरणमा छौँ होइन। मन्त्रीमण्डल भर्खर कम्प्लिट गर्नुभएको छ मुख्यमन्त्रीले, 7 जनाको मन्त्रीमण्डल बनाउनु भएको छ, समितिहरू बन्ने चरणमै छन्, बन्दैछन्।
बन्दैछन्।
अब ती समितिहरू बनिसकेपछि अनि हरेक शिक्षककै त्यहाँ छलफल हुन्छन्, त्यो चाहिँ व्यवस्थित छलफल हुन्छ। अहिले भनेको अब सामान्य भेटघाटमा भएका छलफलहरू मात्रै हुन्। त्यसको निम्ति मैले अघि पनि के के कुराहरू राखेँ, यसलाई सडकको कुराहरू छन्, यही प्रदेशबाट आउने रेलमार्गको कुराहरू छन्, जलविद्युतको कुराहरू छन्, चुरे पहाडका कुराहरू छन्, त्यसलाई चाहिँ सबै गइरहेका खनिजका कुराहरू छन्। यी धेरै कुराहरूको बारेमा अब कसरी काम गर्ने भन्ने छलफल त भइरहेको छ, तर यी सबै कामहरू अहिले पनि व्यवस्थित ढङ्गले रिटर्न फर्ममा आइसकेको छैन, हामी छलफलकै चरणमा छौँ।
हुन्छ, शुभेच्छा शुभकामना यहाँलाई।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद यो अवसर प्रदान गर्नुभएकोमा धन्यवाद।
दर्शकबिन, एसटिभी च्याटको आजको समय सक्यो। आज हामीले नेकपा एमालेका नेता नुवाकोट निर्वाचन क्षेत्र नम्बर 2 कबाट 3 नम्बर प्रदेशमा प्रदेशसभाका सदस्य निर्वाचित केशवराज पाण्डेसँग संवाद गऱ्यौँ। समग्रमा प्रदेशमा सरकार बनेको छ, केन्द्रमा सरकार बनेको छ, तल्लो तहमा स्थानीय सरकार अस्तित्वमा आइसकेको छ र सबै सरकारका अघिल्तिर विशाल चुनौती छन्। तल्लो तहमा ठुल्ठुला समृद्धिका सपना बाँडिएको छ, दैलो दैलोमा सिंहदरबार भनिएको छ। 20 वर्षपछि चुनिएर आएका जनताका प्रतिनिधिले गाउँ गाउँमा उत्साहका साथ काम गरिराखेका छन्, तर त्यहाँ कानुनको अभाव छ, क्षेत्राधिकारको अभाव छ, कर्मचारीको अभाव छ, अझ बजेटको पनि अभाव छ। उनीहरूले अहिलेसम्म तलब पनि खान पाएको अवस्था छैन। यता प्रदेशमा नयाँ सरकार आइसकेको छ, प्रदेश प्रदेशमा समृद्धिका कुराहरू आइराखेका छन्, तर अस्थायी मुकाममा बसेर बहस भइरहँदा यो राजधानी कहाँनिर हुने अथवा प्रदेशको समग्र समृद्धिको खाका कहाँबाट कोर्ने त्यहाँ पनि विवाद छ। र केन्द्रमा पनि सरकार बनेको छ, सरकारले पूर्णता पाएको छैन। माओवादी केन्द्र, नेकपा एमाले सहितको सरकार र त्यसमा दुई मधेसवादी दललाई समाहित गर्ने प्रयास चलिराखेको छ र यो सरकारले पूर्णता पाइसकेपछि समग्र समृद्धिको खाका केन्द्रबाट सुरु हुनेछ र त्यो खाका तल्लो तहसँग जोडिनेछ र 5 वर्षको बीचमा केही न केही मुलुकमा राजनीतिक स्थायित्वसहित समृद्धिको सपना साकार हुने प्रक्रिया सुरु हुन्छ भन्ने अपेक्षा चाहिँ गर्न सकिन्छ। यिनै प्रश्नमा जोडिएर हामीले संवाद गऱ्यौँ। हामीसँग एमालेका नेता केशवराज पाण्डे हुनुहुन्थ्यो। समय र संवादका लागि म फेरि पनि पाण्डेलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।